ठ्याक्कै 1 घन्टा लाग्यो कि हामीलाई माथि चढ्नलाई। अब यता यता पुरै थाकिसकेको अवस्था छ है। Right now I'm in the Bais Ghumti है। उकालो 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 त्यसै उकालो हिँड्नुपर्छ। अब चाहिँ हाम्रो लगभग 30-35 मिनट मात्रै बाँकी छ। लास्टै गाह्रो रहेछ है बाइस घुम्ती। फाइनली तिलिचोक पुगिसक्यौँ है। 360 भ्यू देखाइदिन्छु है। ल हेर्नुहोस् 360 भ्यू है तिलिचोक। तर लिटरली जानु मन छैन मनभित्रै। यो चाहिँ मर्निङ भ्यू हो बेस क्याम्पको है। ल हेर्नुहोस् है, यो बादल त होइन, स्नोको इभापोरेसन भएर यस्तो पुरै धुवा धुवा जस्तो देखा है। हाम्रो बेस क्याम्प यस्तो देखा। ल हेर्नु त, यो चाहिँ बेस क्याम्प हो गाइज है। बेस क्याम्प राति यस्तै गरेको हामीले त्यो रातो टिन छ नि, त्योभन्दा अगाडिकोमा हामीले स्टे गरेको राति। अब हामी चाहिँ फ्रेस भएर माथि जान आँटेको छ है। अब बिहानको हामी चाहिँ 5:30 बजिसक्यो होइन। हामीले चाहिँ हिजो नै सोचेको थियौँ 4 बजे उठेर जाने भनेर, तर अब ढिलो भइसक्यो, अब के गर्ने है। सो अहिले चाहिँ अब हामी चाहिँ 3जना चाहिँ रुममै सुतिरहेछन्, अनि म र सुधीर भाइ चाहिँ मात्रै अब चाहिँ ट्रेकिङको लागि माथि त्रिचोकको लागि जाँदैछौँ है। अब हेरौँ, अब यतिसम्म आइसक्यो, त्रिचोक नगएर त कुनै मतलब अर्थै भएन। सो गाह्रो त हामीलाई नि भएको छ, तर हामी त्रिचोक नै पुगेर आउने हो। सो बिच बिचको भ्यू म देखाउँदै जान्छु, तपाईँहरू धेरै साथ हेरिदिनु होला। ठ्याक्कै 1 घन्टा लाग्यो कि हामीलाई माथि चढ्नलाई। ऊ हेर्नुहुन्छ तलको है, त्यहाँ तल बेस क्याम्प हो होइन। अनि त्यो ब्लू कलरको टिन भएको हामी बसेको ठाउँ हो। ठ्याक्कै 5:15तिर हिँडेको, ठ्याक्कै 1 घन्टा लाग्यो। ठाडै उकालो छ कि भने अझै उकालो आउनु बाँकी नै छ है। सो हाम्रो स्ट्रगल जारी छ गाइस है। अब यता यता पुरै थाकिसकेको अवस्था छ है, तर केही छैन, माथि चढेपछि त थकान लाग्छ नै। मेरो पछाडि घोडाहरू चढ्दैछ होइन। यहाँ चाहिँ तल तल चाहिँ पुरै काँडै काँडो भएको घाँस रहेछ, घोडाले पनि खान सक्दैन नि त, त्यही भएर माथि चाहिँ घोडाहरू यस्तो एरियामा आउँछ। यहाँको घाँस एकदम मिठो लाग्दो रहेछ घोडाहरूलाई, घोडाहरूले चाहिँ घाँस खाएर बस्छ। अब हामी चाहिँ बाइस घुम्ती आउन आँटेछौँ है। अझै 1-1.5 घन्टा लाग्छ कि जस्तो छ है, तर केही छैन। Difficult road leads to beautiful destination भन्छ नि त होइन, त्यही भएर रोड चाहिँ एकदम डिफिकल्ट नै छ, तर डेस्टिनेसन नि वाउ एकदम ब्युटिफुल छ है। सो केही छैन, अब हाम्रो सुधीर भाइ ब्रो अगाडि पुगिसकेछ है, अनि अब म नै अगाडि पुगेर सुधीर भाइलाई भेट्छु। Right now I'm in the Bais Ghumti है। माथि ऊ पर माथि ऊ माथिसम्म जानुपर्छ होइन। My god, literally so hardest. यो ठाउँ चाहिँ एकदम डिफिकल्ट ठाउँ छ है, यो डिफिकल्ट रोड छ होइन। यहाँको चाहिँ उकालो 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 त्यसै उकालो हिँड्नुपर्छ होइन। ओ सुधीर भाइ चाहिँ माथि पुगेको छ, अनि म चाहिँ बिस्तारै बिस्तारै जाँदैछु, किनभने मलाई थाहा छ हाई अल्टिट्युडले गर्दा मलाई गाह्रो हुन्छ। सो म चाहिँ एकदम स्लो स्लो एकदम स्लो स्लो चढ्दैछु कि होइन। अब ऊ माथिसम्म जानुपर्छ। हेर्नु त फरेनरहरू माथिसम्म पुगिसक्यो है। ऊ माथि पुगेर ऊ पर जानुपर्छ ऊ टुप्पोमा। अनि हाम्रो सुधीर ब्रो उता रेस्ट गर्दैछ है। बाटो हेर्नु न गाइस, बाटो हो है, पुरै लिटरली हेभेन के हेभेन। हेर्नुहोस् हामी पुरै हिमालको काखमा आइसक्यौँ। हेर्नु न कति नजिक छ हिमाल, हेर्नु त। ल हेर्नुहोस्, अब पारी नै तिलिचोक छ है गाइस। अब हामीलाई धेरै होइन 30-45 मिनट्स लाग्छ, त्यसपछि हामी तिलिचोक पुग्छौँ। भ्यू हेर्नुहोस् त, ल एकचोटि भ्यू हेर्नुहोस् त गाइस, अनि कमेन्ट गर्नु होला। ल भ्युज। राइट now हामीले 22 घुम्ती कटिको सक्यौँ होइन। अब चाहिँ हाम्रो लगभग 30-35 मिनट मात्रै बाँकी छ। लास्टै गाह्रो रहेछ है 22 घुम्ती चाहिँ। ओ my God, पख्नुमा तल देखाउँछु है 22 घुम्तीको माथिको टपको भ्यू है गाइस। ल हेर्नुहोस् है, यहाँबाट यो टप हो, यो सबै तलबाट पुरै तलबाट आएको है हामी। ओहो खानसर नि देखिरहेछ ऊ पर, कता हो कता खानसर त, खोइ जुम गरेर हेर्छु देखिन्छ कि देखिन्न। खानसर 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 ऊ त्यहाँ छ नि सुरुको हो, त्यो चाहिँ खानसर हो। त्यहाँबाट हामी ट्रेकिङ गर्दै आएको हो। यहाँ तल चाहिँ बेस क्याम्प हो है। अनि यहाँ चाहिँ माथि गर्दा गर्दा हामी 22 घुम्ती क्रस गरेर ठ्याक्कै म अहिले 22 घुम्ती क्रस गरिसकेको हो गाइज। वाउ, हातको मैलो सुनको थैलो, के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्द मनले। सो गाइज है, केही टेन्सन छैन है जिन्दगीमा होइन, भोलि पर्सि के होला थाहा छैन, बाँचुन्जेल आनन्दले बाँचिहालौँ होइन। के लानु छ र यो जिन्दगीमा होइन। सो यही नै हो म भन्न चाहन्छु। मजा आइरहेछ, बहुत मजा आइरहेछ गाइज, बहुत। यति नजिकको भ्यू त मैले होइन हिमाल यति नजिक त अहिलेसम्म मैले देखेको थिइनँ है। ल हेर्नु न, वाउ, के भन्न चाहनुहुन्छ गाइजहरू? के भन्न चाहनुहुन्छ? हेर्नु न पछाडिको भ्यू, it's like 10-15 minute पनि लाग्दैन है त्यहाँसम्म पुग्नलाई, त्यति नजिकको छ। तर त्यहाँ बाटो छैन, सो हामी त्यहाँ जाँदैनौँ। अब लगभग 10-15 मिनट बाँकी छ। हामी चाहिँ बाटोमा हिँड्ने मान्छेहरूलाई सोध्यौँ, पारी हो तिलिचोक, मान्छेहरू यही मान्छेहरूलाई सोधेको हो। उहाँहरू चाहिँ फर्किँदैछ, 4:30 बजे हिँडेको अरे, त्यही भएर फर्किँदैछ। अब हामी त के भन्नु, हामी त जहिले ढिलो, जे कुरामा ढिलो, 5:30 बजे हिँडेको मान्छे, त्यही पनि अब लगभग धेरै टाइम छैन, हामी पुगिसक्यौँ। तर जे भए पनि, जे जसो भए पनि ठुलो ठुलो कुरा हो गाइज है। अब के चाहियो त होइन, मरिलाने जिन्दगीमा के छ गाइज, यही हो नि, घुम्ने, खाने, पिउने अनि अगाडि बढ्नुपर्छ है जे कुरामा पनि। स्ट्याटिस भएर त बस्नुहुन्न, डाइनामिक हुनुपर्छ, changeable with time, with place, with person. त्यही भएर त अनि मात्रै सर्भाइभ हुन्छ, नभए त कहाँ स्ट्याटिस भएर सर्भाइभ हुन सकिन्न गाइज है। भर्सटाइल हुनुपर्छ, पुरै भर्सटाइल। हाम्रो सुधीर भाइ जस्तो, यो सो भर्सटाइल गाइज है। अब हामी चाहिँ प्लान गरेको छौँ अहिले चाहिँ फोटोसोटो नखिच्ने, किनभने फर्स्ट प्रायोरिटी हो तिलिचो ताल, त्यसपछि हामी फर्किँदाखेरि फोटो सोटो के के गर्ने छ त्यसपछि गरौँला। तर तपाईँहरूले हेर्नुभयो नि नजिकको भ्यू, हेर्नुभएको छैन भने एकचोटि फेरि हेर्नु ल, ल हेर्नुहोस्।
Wow, worth it. Do visit, please. I request each and everyone do visit this place. It's worth it.
भने खै कति बेर लाग्ने हो। फाइनली तिलिचो लेक पुगिसक्यौँ है। वाउ, बाटो गाह्रो भए पनि होइन, यहाँ चाहिँ पुरै हेभेन हो कि हेभेन हेभेन। सोच्नु त सोचेको थिएँ धेरै पहिला नै होइन, तिलिचो चाहिँ एकचोटि पुग्नुपर्छ भनेर होइन, फाइनली पुग्यो है तिलिचो। वाउ, यति आनन्द, यति सेटिस्फ्याक्सन होइन, यति खुसी भइरहेछु होइन, म कुरै नगरौँ गाइज है। एकचोटि म तिलिचोको तपाईँहरूलाई होइन 360 भ्यू देखाइदिन्छु है। ल हेर्नुहोस् 360 भ्यू है तिलिचोको। अनि हाम्रो तिलिचो लेक यहाँ छ है। ल हेर्नु तिलिचो लेक कति ब्युटिफुल छ। ल हेर्नुहोस् गाइज है, जुम गरेर देखाइदिन्छु म। ल हेर्नु हाम्रो Tilicho lake. Wow, Tilicho lake finally guys है, फाइनली तिलिचो लेक पुग्यो है। ल हेर्नुहोस् तपाईँहरू अब कतिजना आउनु सक्नु भएको छैन है, सो भिडियो हेरेरै तिलिचोक हेर्नु होला है। ल हेर्नुहोस् तिलिचोको 360 views. Wow, what you say guys about this place, huh? What you say? Please comment below. After finally होइन, एकदमै स्ट्रगल गरेर यहाँ आयो, भोक लाग्यो होइन, अनि प्लस तिर्खा नै लाग्यो। हुन त पानी टन्नै छ, तर कफी खानुको मजै छुटेछ क्या तिलिचोक लेकको दृश्य हेर्दै अनि कफी खाँदै यति मजा आयो है गाइज है, कुरै नगरौँ तात। लाइफमा त आमामामा बब्बाल ठाउँ रहेछ यार तिलिचो त। Oh my god, so lovely. लगभग हामी 5:30 बजे हिँडेको है बेस क्याम्पबाट। यहाँ चाहिँ 10:30 लगभग मलाई के भन्नु, हामीलाई म सुधीर भाइलाई चाहिँ लगभग 5.5 घन्टै लागेको हो। अरूले चाहिँ 4 घन्टामा चाहिँ पुग्छ है। तिलिचो बेस क्याम्पबाट तिलिचो पुग्नलाई चाहिँ 4 घन्टामै पुग्छन् अरे, तर हिँड्नुपर्छ है, एकदम स्यास्या हुन्छ। त्यही भएर बिस्तारै स्यास्या हुनुभन्दा बरु बिस्तारै चिलमा जाऊँ न, किन स्यास्या भएर जाने भनेर बिस्तारै हिँड्दा ठ्याक्कै हामीलाई 5.5 घन्टा लागेको अवस्था छ है। वाउ होइन। र कफीको यहाँ यसरी बसेर तिलिचोको भ्यू हेर्दै, तर चस्मा लगाएपछि मात्रै गाए चाहिँ रियलमा चाहिँ पुरै ब्लू, स्काई ब्लू है। उफू, के भन्नु, शब्द छैन के बयान गर्ने, तपाईँ के भन्नु अझै म जति बयान गरे जति तारिफ गरे पनि होइन, तिलिचो लेकको शब्दहरू सकिन्न के, त्यस्तो ठाउँ छ तिलिचो लेक। आमामामा, यस्तो मजा आइरहेछ गाइज है। It looks like heaven, really heaven. हेर्नु न, वाउ, हेर्नुहोस् त। के भन्न चाहनुहुन्छ ल न गाइज, भन्नु त दुई शब्द भनिदिनु होला ल, भनिदिनु त तिलिचो लेकको ताल, तिलिचो तालको बारेमा ल भनिदिनु त एकचोटि, के भन्न चाहनुहुन्छ है। यदि कसैलाई इच्छुक छ, केही कसैलाई केही भन्नु छ है, प्लिज कमेन्ट है बिलो। अनि you can contact also in Messenger, in other online platform होइन, एबाउट if कसैलाई जान्नु मन छ तिलिचो कतिको गाह्रो छ, कति दिनमा पुगिन्छ, कतिको खर्च छ, कस्तो छ कस्तो छ, मैले त भन्नै पर्दैन। हेर्नुहोस् न होइन, आफै यो भिडियो हेर्नुहोस् होइन, आफै भन्नु होला कस्तो छ भनेर। कस्तो छ भनेर म त्यसको बारेमा चाहिँ म केही भन्न चाहदिनँ। यदि तपाईँहरूलाई अरू केही इन्फर्मेसन, एडिसनल इन्फर्मेसन चाहिन्छ भने मलाई कन्ट्याक्ट गर्दा हुन्छ है गाइज, प्लिज। मलाई चाहिँ तपाईँहरूलाई होइन ड्रोन सोट भ्यू देखाउनु थियो तिलिचो लेकको होइन, त अनफर्चुनेटली होइन, सो स्याड, गो ड्रोन पनि स्टार्ट भयो तर गो फ्लाईको अप्सनै आएन होइन, सो ड्रोन उडेन के। अब ड्रोन नउडेपछि त सोचेको थिएँ 360 डिग्री अनि पुरै top view of Tilicho lake लिन्छु भनेर होइन, तर ड्रोन उडेन होइन। सो तपाईँहरू गाइजहरूलाई चाहिँ मैले तिलिचोको ड्रोन सोटको भिडियो मैले तपाईँहरूलाई देखाउन सकिनँ, कृपया माफ गरिदिनु होला होइन। अनि यो चाहिँ अब मेरो ड्रोनमा I don't know what, मलाई चलाउन नआएर हो कि के हो होइन, सो त्यही भएर चाहिँ फोटो नि भिडियो नै खिच्न पाएन। अब हाम्रो चाहिँ जाने बेला भइसक्यो है, तिलिचो लेकलाई बाई बाई गर्ने बेला भइसक्यो है। Bye bye Tilicho lake, miss you so much है, सो मच।
लेक बाई बाई। जानु मन त छैन है, तर के गर्नु, जानु पर्यो। सधैँ यहाँ बसेर पनि त साध्य छैन नि त होइन। तर लिटरली जानु मन छैन मनभित्रै। तर once again bye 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 Tilicho lake.
Bye bye. Bye bye. Bye bye Tilicho. Bye bye. I love this place.
अहिले चाहिँ ठ्याक्कै 12:04 भएको छ है। हामी चाहिँ तिलिचो छोड्न आँटेको है, जाँदैछौँ होइन। ठ्याक्कै 12:04 बजेछ। अब हेरौँ बेस क्याम्प कति बजे पुगिन्छ होइन। अब आजको हाम्रो टार्गेट त खानसर हो होइन, तर अब बेस क्याम्पमा बस्नु मन त छैन है आज, किनभने त्यहाँको चार्ज होइन लिटरली 4 टाइम्स आएछ है सबै कुराको। त्यही भएर अब नट अब चार्ज मात्रै कुरा भएन, जानु त पऱ्यो। अब सबै भइसक्यो, बसेर के गर्ने होइन। अब फेरि त्यहाँ बसेर पनि त्यस्तो बस्ने खालको त छैन, खालि बस्ने त हो नि। सो सकेसम्म हामी खानसार जान्छौँ। हाम्रो अब एकदम पिकअप लिनेवाला छौँ गाई चाहिँ, किनभने ओह्रालो ओह्रालो छ, उकालो उकालो भएर गाह्रो भएको थियो। होप ओह्रालो ओह्रालो भएको कारण चाहिँ गाह्रो नहोला। पुरै आकाश निलो निलो आकाश लाग्दैछ कि हाम्रो टाउको माथि नै आकाश छ, छ कि छैन गाइज? वाउ, ल हिँड्यो त है। Right now I am in the top of Baisghumti होइन। आउँदाखेरि ठ्याक्कै ओह्रालो भएको कारणले एकदम गाह्रो भएको थियो है। म त एकदमै टुसु टुसु गर्दै माथिसम्म आइपुगेको थिएँ होइन। ओर्लिने बेला एकदम गाह्रो छ। ल हेर्नुहोस् त कतिको टप रहेछ है यो बाइस घुम्ती। वाउ हाइट। ल म जुम गरेर देखाइदिन्छु गाइज है। ल हेर्नुहोस् त कस्तो डेन्जर ठाउँ छ है यो। यही हो बाइस घुम्ती गाइज है। हेर्नुहोस् बाइस घुम्ती ती तलबाट सुरु गर्नुपर्छ, यो माथिसम्म आउँदा आउँदा बाइस घुम्ती छ है। लास्टै गाह्रो यो चाहिँ यो ठाउँ है। लगभग हामी चाहिँ अब बेस क्याम्प नै आउन आँटिसकेको छौँ है। ऊ तल बेस क्याम्प छ है, अनि ऊ त्यो बाटो हेर्नुपर्छ नि, त्यो बाटो हुँदै खानसर जाने हो है। अब हेरौँ के हुन्छ आज। बेस क्याम्प त सकेसम्म नबसौँला, खानसारै बसौँला। खानसर भनेको ऊदेखि देखिन्छ नि है, सानो सानो घर देखेछ है, त्यो चाहिँ खानसर हो। ऊ यहाँ तल चाहिँ बेस क्याम्प हो। अनि म चाहिँ बाइस घुम्तीको टपमा चिल गर्दैछु, चिल। अहिले चाहिँ बाइस घुम्ती नै कट्यो है। म चाहिँ ऊ पर छ नि माथि हो टप होइन बाइस घुम्ती, त्यहाँबाट सिधै तल आइसकेँ बाइस घुम्तीको नन स्टप आइदिएको है। त्यो बिचमा कतै रोक्नु परेन, चढ्ने बेलामा त कति ठाउँ रोक्यो रोक्यो है, तर ओर्लिने बेलामा कतै रोक्नु परेन, सिधै यहाँसम्म आइपुगेँ। बाइस घुम्तीमा खासै बाइस घुम्तीको तपाईँहरूलाई भ्यू देखाउन चाहन्छु होइन। बाइस घुम्तीको भ्यू यस्तै छ है गाई चाहिँ, यस्तै छ। हाम्रो सुधीर ब्रो आउँदैछ। अनि बाइस घुम्तीको त भ्यू यस्तै छ, बादल बादल लाग्न आँट्ला जस्तो छ होइन। त यहाँ मौसमै यस्तै हो, पानी पर्दैन। अब यही हो, बाइस घुम्ती नै तल झऱ्यो, अब सिधै बेस क्याम्पमा रेस्ट गर्ने हो। जाने बेलामा चाहिँ 5.5 घन्टा लागेको थियो है हामीलाई बेस क्याम्पबाट तिलिचो लेक जानलाई, तर अहिले हामी 2.5 घन्टामा तल झरिदिएको ऊ बेस क्याम्प है। अब त्यही हाम्रो ब्लू टिनमा भएको त्यही होटेल हो। अब त्यहीँ गएर अब खानासाना खाइन्छ, रेस्ट गरिन्छ। तर लिटरली तिलिचो लेकबाट बेस क्याम्प आउन 2.5 घन्टामा आइदिएको। हट सही हो नि त गाइज। बेस क्याम्पको टप भ्यू देखाइदिन्छु है त। ऊ यो बेस क्याम्प हो। ल बेस क्याम्पको टप भ्यू हेर्ने है। बेस क्याम्पको भ्यू भनेको यस्तै हो, पाहाडै पाहाड भएको यति हो बेस क्याम्पको भ्यू गाइज है। अनि यो चाहिँ बादल, हल्का बादल आएको हो। Finally we did it guys है। हामीले चाहिँ फाइनली तिलिचोक पुगेर छोड्यौँ है। अनि अहिले चाहिँ हामी ठ्याक्कै तिलिचो बेस क्याम्पमा रुम आइसक्यौँ है। यहाँ हामी चाहिँ नाइट स्टे गरेको थियौँ होइन। हामी चाहिँ 3टा बेड लिएको थियौँ होइन। 3टा बेडको यहाँ चाहिँ हामीले कुरा गऱ्यौँ होइन दाइसँग कि यदि हामी तपाईँकोमै खान्छु भने बेड चार्ज चाहिँ नलिनु, रुमको चार्ज नलिनु है। सो उहाँहरू चाहिँ एग्री हुनुपर्छ। अब हुन त एग्री हुनै पऱ्यो, यहाँको खाना यति प्राइस हाई छ कि गाइज होइन, कुरै नगर्नु। सो दाइले अन्डरस्ट्यान्डिङमा हामी we Nepalese भएर पनि हो। यहाँ फेरि सुविधा छ है गाइजहरू, नेप्लिजको होटेल अनुसार डिस्काउन्ट छ, कुनैले 10%, कुनैले 15%, कुनैले 20% पनि दिन्छ है।
अब 20% मैले त बुझ्न त गएको छैन तर बट I have heard है। त हामीले चाहिँ 15% डिस्काउन्ट दिएछ खानामा र हामीले चाहिँ रुम चाहिँ तिर्नु परेको छैन, त्यही ठुलो कुरा हो है। फाइनल we did it है। तिलिचोक ट्रेक नै हामीले गऱ्यौँ, त्यही ठुलो कुरा हो। अरू यताउता त भइरहेको छ होइन। सो हामीले नाइट स्टे गरेको रुम यही हुने गाए चाहिँ बबाल छ। फेरि यहाँको जे पाइँदै छैन। यहाँ एट्याच बाथरुम, तिनवटा बेड, त्यो पनि पुरै सफा होइन। अनि पुरै केही अप्ठ्यारो छैन यहाँ, आनन्द कोजी कोजी भन्छ नि, पुरै कोजी रुम छ। माथिबाट आउँदाखेरि ट्याक्कै यहाँ पुग्दाखेरि टाइम भन्दाखेरि 2:50 भयो कि होइन। रुमसम्म आउँदाखेरि हामीलाई थका लागेको छ, अब रेस्ट गर्छौँ। खाना नि खाएको छैन है बिहानबाट, अब गएर रेस्ट गरेर खाना खान्छौँ होइन। त्यसपछि हामी चाहिँ प्याकस्याक गरेर अनि फेरि खानसरसम्म जानु पर्ला, किनभने अब यहाँ बसेर पनि त साध्य छैन होइन, गाह्रो छ। हिजो हामी 8 घन्टा लगाएर यहाँ आएको होइन ल खानसर सहरबाट। अब आज अलमोस्ट 2:30 बजिसक्यो, एटलिस्ट 3:30 बजी पनि निस्क्यो भने मानौँ कि 5 घन्टै लाग्यो भने 8 8:30 बजीसम्म पुगिहालिन्छ है गाइस। होप सो है, पुगिहालोस् भनेर त्यही नै हाम्रो नै आशा छ। अब तपाईँहरूले पनि प्रे गरिदिनु है, हामीलाई स्ट्रेन्थ चाहिएछ नि त, मोटिभेसन चाहिएछ। सो तपाईँहरूले पनि प्रे गरिदिनु होला हामी खानसरसम्म आज पुगौँ भनेर। अनि नाइट स्टे गर्छौँ खानसरमा, त्यसपछि डाइरेक्ट खानसरबाट हामी कहाँ भन्नु त गाइस, गेस गर्नु त, बेसी सर भन्नुभयो? नो नो नो, बेसी सर होइन, डाइरेक्ट हामी भरतपुर चितवन जान्छौँ गाइस है।